नमस्कार दर्शकबिन, तपाईँ यति बेला सेरोफेरो नेपाल पेज हेर्दै हुनुहुन्छ। म कमल बराल। यति बेला हामी गुल्मी जिल्लाकै पर्यटकीय धार्मिक क्षेत्र सालिमे दह आश्रम र सालिमे दहमा विगतका वर्षमा जस्तै यस वर्ष पनि भण्डार कार्यक्रम कहिले लाग्दैछ भनेर यति बेला हामी सोही आश्रममा रहनुहुने हामी भानु गुरुसँग हामी प्रत्यक्ष टेलिफोन सम्पर्कमा छौँ। हजुर गुरु नमस्कार,
नमस्कार।
सन्चै राम्रै हुनुहुन्छ?
ठिक छु नि, ठिक छु।
म पत्रकार कमल बराल बोले सेरोफेरो नेपालदेखि।
हजुर हजुर
यसपालिको हाम्रो यो भण्डारा कार्यक्रम कहिले छ नि गुरु, यसमा जानकारी पाऊँ भनेर हजुरसँग है।
हजुर, हाम्रो 6 गते, साउनको 6 गते, हाम्रो साउनको 6 गते हजुरलाई पनि निमन्त्रणा।
हजुर
हजुर
हजुर हजुर। अनि यही श्रावण महिनाको 6 गते यो हाम्रो भण्डार कार्यक्रम लाग्दैछ गुरु।
हजुर हजुर हजुर।
र यति बेला तमाम आदरणीय भक्तजनहरूको लागि उक्त 6 गतेको कार्यक्रमको लागि चाहिँ हजुरको मुखार बिन्दुबाट के भन्न चाहनुहुन्छ गुरुजी?
हाम्रो समस्त हिन्दू परिवार अथवा सनातन वैदिक धर्म परिवार सबै हाम्रा नेपाली दाजुभाइ सम्पूर्णलाई यो धार्मिक क्षेत्र तपोवन सालिमे दहमा हाम्रो गुरु महाराजको भण्डारा कार्यक्रम भएको हुँदा हाम्रो पर्वका रूपमा यो हामीले गुरुमी समाजले पर्वको रूपमा लिएको छ।
हजुर हजुर
त्यसर्थ हामीले तमाम गुरुमी भक्तहरूलाई सक्ने जति जति गर्न सक्नुहुन्छ उहाँहरूलाई सबैलाई सालिमे त्यो दिन उपस्थित हुनको लागि सबै मिलेर गुरु महाराजको भण्डारा गरौँ भनेर भन्न चाहन्छु तमाम श्रोताहरूलाई।
हजुर हजुर
मैले सबैको फोन नम्बर जान्दिनँ, सबै गाउँटोल मैले कसैलाई पनि धेरै चिन्न सक्दिनँ, चाहे धेरै हिँड्न सक्दिनँ, कतै पनि भिड्न सक्दिनँ।
हजुर। अनि गुरु तयारी कतिको भइरहेको छ?
हामी तयारीमै छौँ अवस्थामा। अब भक्तहरू सबै जम्मा हुन्छन्, त्यसरी हामी भोजनहरू तयारी गरिसकेका हुन्छौँ। सबै भक्तहरूलाई सकेसम्म
सोही सालिमे आश्रमका अध्यक्षज्यू लगायत वडा नम्बर जनप्रतिनिधिहरूको उहाँहरूलाई पनि पक्कै खबर भएको होला। सम्पूर्ण तपाईँहरूको टिम भनेपछि तयारीमै हुनुहुन्छ?
हुनुहुन्छ। अब समितिहरू परिवार त निश्चय पनि अब सक्रिय होला नि। अब आज 5-4 दिन छ, 5 दिन छ अझै।
हजुर हजुर।
हजुर, अब त्यस्तो समितिको माथि उपस्थित हुनुहोला। नभए हामी साधु परिवार देवरुङ आश्रम लगायत अब अरू वरिपरि अर्नाकोट, डबलका डाक्सीकोट लगायतका तमाम भक्तहरूले त्यो दिन सहयोग गर्नको लागि नाम लेखाइराख्नु भएको छ, आउनुहुन्छ।
गुरु सोही 6 गते चाहिँ हाम्रा कार्यक्रमहरू के के हुन्छन् होला यति बेला सम्पूर्ण दर्शकले यति बेला हाम्रो यो सेरोफेरो नेपालबाट हजुरलाई सुन्दै हुनुहुन्छ, बताइदिनुहोस् न है।
हामीले वेद रुद्री सप्तशती चण्डी अनि हाम्रो रुद्राभिषेक 11जना ब्राह्मणले रुद्राभिषेक गर्नुहुन्छ, 8जनाले भागवत पाठ गर्नुहुन्छ अनि हवन कार्यक्रमहरू हुन्छ।
हजुर हजुर हजुर
हामी बिहान सुरुदेखि नै हेरिसकेका हुन्छौँ। देवघाटबाट ब्रह्मचारीहरू आइसक्नु भएको छ।
हजुर
रेङबाट हाम्रा विद्यार्थीहरू, पूर्व विद्यार्थीहरू पनि आइसक्नु भएको छ।
हजुर हजुर
उहाँहरूले उहाँका मुखबाट अरू गाउँबाट आउनुपर्नेहरू लगायतको हाम्रो उपस्थित हुन्छ। 12, 15, 25, 30जना ब्राह्मणहरू हुन्छन्।
हजुर हजुर। र अन्तिममा के भन्न चाहनुहुन्छ गुरु, यति बेला यो हाम्रो यो पेजबाट तपाईँको आवाज सुनिरहनु भएको छ तमाम भक्तजनहरूले, सोही दिनको लागि के भन्न चाहनुहुन्छ अन्तिममा?
सम्पूर्ण भक्तजनहरू हाम्रो सालिमे दहमा तपोवनमा उपस्थित हुनको लागि हार्दिक सबैलाई निमन्त्रणा गर्न चाहन्छु। हजुर
हस् गुरु, ल धन्यवाद छ है गुरुलाई जानकारीको लागि।
हजुर, धन्यवाद हजुर, धन्यवाद हजुर पत्रकारलाई पनि।